हामी उत्साहित भइरहेका छौँ। जसरी गुरुले भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको मुखबाट निस्केको पवित्र वचनले जीवित रहन्छ। त्यस्तै त आज पिताको पवित्र वचनबाट भएका हरेक महिमाहरू हैन, परमेश्वर स्वयं यो 3 घण्टाको समय कतिले भन्ने गर्नुहुन्छ नि, मेरो हात चल्ने थिएन, वचन सुन्दा सुन्दै चल्ने भयो। मेरो गोडा चल्ने थिएन, वचन सुन्दा सुन्दै चल्ने भयो, हैन। मैले आँखा प्रष्टसँग देख्न सक्ने थिइनँ, त वचन सुन्दा सुन्दै आँखाका जालीहरू हट्यो र अनि छ्वाङ्ग देख्न सक्ने भए। अनि मेरो मनहरू खस्किरहेको थियो, मेरो मनहरू जलिरहेको थियो, तडपिरहेको थियो। वचन खाँदा खाँदै एकदमै उकासिएको उत्साहिताको मन प्रकट भइहाल्यो। अनि ऋणै ऋणको बाटो थियो, समस्या नै समस्याको बाटो थियो। वचन खाँदा खाँदै समस्याको समाधान मनमा आयो त जाँदाखेरि समाधान पनि अगाडि प्रकट भइसकेको थियो, हैन। त्यसैले परमेश्वर भन्नुहुन्छ, हिँड्न नसक्नेहरू हिँड्न सक्नेछन्, बोल्न नसक्नेहरू बोल्न सक्ने हुनेछन्, चल्न नसक्नेहरू चल्न सक्ने हुनेछन् र ऋणमा आएकाहरू धनमा जानेछन्, डरमा आएकाहरू ह्यापको साथमा जानेछन्, कमजोरी र दुर्बलतामा आएकाहरू बलियोपनामा जानेछन् र अशान्तिमा आएकाहरू शान्तिमय वातावरणमा जानेछन् र कष्टमा र बोझमा दबिएकाहरू स्वर्गको उचाइको जीवन जिउन सक्ने सामर्थ्य बनेर जानेछन्। परमात्माले भन्नुभएको वचन आज तपाईँ हाम्रो जीवनमा भन्नु मात्र भएन, कार्य गरेर देखाइसक्नुभयो। धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा। परमात्मा जान्नुहुन्छ। अघि हाम्रा आमाले बताउनु भयो, मैले बिर्सिन्थेँ, सामान कहाँ राखेँ बिर्सिन्थेँ, खोज्दा खोज्दै अनि ईश्वरलाई सम्झ्यो अनि ठ्याक्क याद आइहाल्थ्यो। यस्तो हामीलाई पनि, मलाई पनि पर्छ प्राय गरेर, होइन। परमेश्वरले यस्तो समशक्ति, मन, बुद्धि हरेक क्षेत्रमा परमेश्वरले आशीर्वाद दिनुभएको हुन्छ। जब पिताको बुद्धिलाई, ज्ञानलाई प्रयोग गर्छौँ, परमेश्वर पिताको बुद्धि र ज्ञानलाई प्रयोग गर्ने मान्छे बुद्धिमान र त्यो धन्यको राज्यमा परमेश्वरले राखिसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले आज हजुर हामीलाई संसारको मानिसले भनेको कुरा त पुरा भएन भने हामी मर्दले बोलेको कुरा पुरा हुनुपर्छ भन्नुहुन्छ भने जगतको सामर्थ्य परमेश्वरले बोलेका कुरा नहुने कुरै हुँदैन। तपाईँको जीवनमा 1000% स्वर्गका कार्य परमात्माले गरिसक्नु भएको छ। स्वर्ग प्रकट परमात्माले गराइसक्नु भएको छ। 1000% स्वर्गका महिमित सफलताहरूले तपाईँको जीवनमा राज्य गरिसकेको छ। शैतानको राज्य भत्किसकेको छ। ईश्वर परमात्माको राज्य तपाईँ हाम्रो जीवनमा कहिल्यै नभत्किने गरी परमेश्वरले खडा गराउनु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा यो सुन्दर महिमाको लागि, यो सामर्थ्य जीवनको लागि, हैन, यो सुन्दर राज्यको लागि। हिजोको दिनमा न मनले सोचेको, न कानले सुनेको, हैन, न आँखाले देखेको यस्ता चमत्कारका कार्यहरू मैले गरेर देखाउँछु भनेको काम आज खुद आँखाको अगाडि गरेर देखाइदिनु भयो परमात्मा। त्यसैले तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको यो महान महिमा, यो सुन्दर महिमा हामीलाई परमेश्वरले यो उचाइको जीवन, यो आशीर्वादको जीवन, यो उच्चताको जीवन परमात्माले येशू मसीहमा अरू प्रकट गरेर धेरै बाँकी छ। कति गवाई बताउनुहुन्छ नि, मेरो यता पनि राम्रो भयो, उता पनि राम्रो भयो, यता नि राम्रो भयो, सबैतिर राम्रो भयो, यो त छेउ पनि लिएको छैनौँ, धेरै बाँकी छ। अब त्यो धेरै बाँकीलाई पनि आफ्नो जीवनमा देख्न चाहनुहुन्छ भने निरन्तर मन दिइरहनुहोस्, परमेश्वरमा लागिरहनुहोस्।
परमेश्वरमा मन बढाइरहनुहोस्। परमपिता परमेश्वरले तपाईँ हाम्रो जीवनमा अरू महान महान कार्यहरू राख्नु भएको छ। ती राखेका कामहरू रियल जीवनमा देख्नको लागि धन्यवाद गर्नुहोस्। सही बोली सही अङ्गीकारको लागि पनि पितालाई भन्नुहोस्, पिता सही बोलीको पनि प्रेरणा अनि चाहत मन बुद्धि चेतना हजुरले नै दिइसक्नुभयो। हजुरकै मनलाई प्रयोग गर्छु, हजुरकै वचनलाई प्रयोग गर्छु, हजुरकै सोचलाई सोध्छु, हजुरकै मनको कुरालाई यो मनमा राख्छु पिता। र तपाईँले मलाई भन्नुभएको छ, तिमीहरूलाई मैले तुच्छ होइन, मैले उच्च राखेको छु, पुच्छर होइन शिर तुल्याएको छु भन्नुभएको छ। आज शिरको जीवन, उचाइको जीवन, आशिषको जीवन, सजिलैसँग प्रकट हुने जीवन आज सच्चाइको मार्ग परमात्माले हजुर हाम्रो जीवनमा खोलिदिनु भयो, जसको कारण आज हामी हरेक समय परमात्मालाई धन्यवाद गर्छौँ। हिजोको दिनमा एउटा सानो केही कुरा हुनु छ, केही कुरा बन्नु छ भने कति विधि विधान एकदमै प्रयोग गर्नु पर्थ्यो, तर पनि हुने थिएन। तर आज परमेश्वरलाई सम्पूर्ण मनले धन्यवाद गरेपछि सोचेको आँटेको चिताएको भन्दा पनि बढ्ता गरेर परमात्मा पिताले स्वर्गका आशीर्वादहरू हजुर हाम्रो जीवनमा वर्षाउनु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किनभने परमेश्वरले आज बोलाउनु भयो कसले त? परमेश्वरले हैन कि यूहन्ना 3:16 परमेश्वरले स्वयं हामी सबैको लागि बोलिरहनु भएको छ। किन भनेको यस्तो कुरा भन्दा, किनकि तपाईँ हामी सबैलाई उहाँको महिमामा बोलाउनु भयो कसले त? परमेश्वरले। अनि बोलाउनु मात्र भएन, बोलाएको अनुसार एउटा कारणले आउनु भएको थियो, तर अनगिन्ती कारक तत्त्व, समस्याको तत्त्वलाई हटाइदिनु भयो कसले? परमेश्वरले, हैन? र उद्धार दिनुभयो कसले? परमेश्वरले। आनन्द दिनुभयो कसले? परमेश्वरले। धनका किराहरूलाई, धनका रोगहरूलाई पनि हटाइदिनु भयो कसले? परमेश्वरले। मनका रोगहरूलाई, सोचका रोगहरूलाई, बोली विचारका रोगहरूलाई पनि हटाइदिनु भयो कसले? परमेश्वरले। र स्वर्ग प्रकट गरिदिनु भयो कसले त? परमेश्वरले। किन यसो भनेको भन्दा परमेश्वर भन्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र पनि हामीलाई दिनुभयो। परमेश्वरले तपाईँ हामीलाई यस्तो प्रेम गर्नुभयो जो सुनेर किन हुन्छ, संसारको मान्छे चकित हुनुहुन्छ, कस्तो लत्रेर आएको मान्छे टाढो भएर गएको देख्दा अचम्म मान्नुहुन्छ। यसको पछाडि कसको रहस्य छ त, कस्तो रहस्यको कुरा छ त भन्दा हाम्रो यो महिमाको पछाडि, हाम्रो यो उद्धारको पछाडि, हाम्रो यो धनी जीवनको पछाडि, हाम्रो यो उचाइको जीवनको पछाडि कसको हात छ त भन्दा हाम्रा गुरु येशू मसीहले हाम्रो लागि जीवनै दिनुभएको छ। त्यसकारण मेरो लागि मेरा गुरुले यति ठुलो सामर्थ्य महिमित कार्य गर्नुभएको छ। हो, परमेश्वरमा सम्भव छ। जब यो सम्भवका कुराहरू हो भनेर विश्वास गर्यौं, तब गुरुले गरेका ती सेक्रिफाइसहरू, बलिदानहरूको कारणले वचनबाट पुरा भइसक्यो बोलेपछि भइसकेको आँखाको अगाडि देख्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? परमेश्वरमा चाहिँ यस्तो तरिका छ, पहिले मनको आँखाले देख्नुहोस् अनि शरीरको आँखाले देख्न पाउनुहुन्छ। पहिले मनको आँखाले देख्नु भएन भने शरीरका आँखाले देख्न पाउनुहुन्न। त्यसैले परमेश्वर भन्नुहुन्छ, शरीरको आँखाले देख्नु अगाडि मनको आँखाले तिमीले पुरा उद्धार पाइसकेको देख, पाइसकेको कार्यहरू बाहिरी आँखाले, शरीरका आँखाले पनि देख्ने योग्य मैले बनाइसकेको छु, परमेश्वर भन्नुहुन्छ। त्यसैले भन्नुभएको छ, किनकि यदि तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाइसके भनी विश्वास राख र त्यो तिमीहरूको निम्ति निश्चित रूपमा भइसकेको छ, पाइसकेको भनी विश्वास राख। यो चाहिँ स्वर्गको तरिका, स्वर्गको नियम। यो कुरा संसारको आत्माले बुझ्न सक्दैन। संसारको लागि मूर्खता हो भने हाम्रो लागि यो कुरा सत्यता हो।
परमेश्वरको शक्ति हो, परमेश्वरको तागत हो, हैन? त्यसै कारणले भन्नुभएको छ र परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले र हरेकले अनन्त जीवन पाओस्, कोही पनि नाश नहोस्। परमेश्वर इच्छा गर्नुहुन्छ। शैतानको इच्छा नाश मात्रै होस्, तुच्छ होस्, गरिब होस्, दुखी होस्, रोगी होस्, यसलाई सम्हाल्ने कोही पनि नहोस्, माया गर्ने कोही पनि नहोस्, शैतान चाहन्छ। तर परमेश्वर चाहनुहुन्छ ताकि ममाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्तको जीवन पाओस्। कसले भन्नुभएको छ? परमेश्वरले। यो आज हामीले पाएको सच्चाइमा आएर पाएको एउटा चङ्गाइमा तुलना नगर्नु परमेश्वरलाई। चङ्गाई पाउनुभयो सिद्धियो होइन, अनन्तताको प्रशस्तताको भण्डार परमात्माले तपाईँ हाम्रो जीवनमा दिनुभएको छ। आज उद्धार पायौँ, आज जीवन पायौँ, धन्यवाद पिता, भइसक्यो बोल्यौँ। यति मात्र होइन, यस युगको लागि 1000% भइसक्यो, त आउनेवाला युगौँ युगको लागि पनि अनन्त स्वर्गका ढोका परमात्माले तपाईँ हाम्रो लागि अनन्त रहिरहने आशीर्वादको भण्डारहरू उघारेर दिइसक्नु भएको छ।